स्वागत छ सहयात्रा टिभीमा। म हरपलको सहयात्री दलबीर सिंह बराइली घायल आज उपस्थित भएको छु चितवनको लायन्स चोक एरियामा र यहाँ आज मैले तपाईँहरूलाई एकजना यस्तो साहित्यकार जसको परिचय दिन जरुरी छैन, जो साहित्यका विद्यार्थी हुनुहुन्छ, साहित्यमा रुचि राख्नुहुन्छ र साहित्यसँग नजिकमा हुनुहुन्छ र आज उहाँसँग सहयात्रा टिभीको लागि दुई शब्द राखिदिनु हुन अनुरोध गरेको छु र उहाँलाई सहयात्रा टिभीमा स्वागत गर्न चाहन्छु।
धन्यवाद बराली सर।
चाहिँ हुनुहुन्छ होला, हालखबर के छ तपाईँको भन्नुहोस्।
एकदम अहिलेसम्म सन्चो आराम छु, कुशल मङ्गल छ। गजल कटहरीमा बसेर गजल लेख्ने काम गर्दैछु।
तपाईँको गजल पढेर हामी अगाडि बढेका हौँ, अगाडि सिकेका हौँ र यो चितवनमा आएर आज तपाईँसँग यसरी कुरा गर्दा हामीलाई गौरव अनुभूति हुन्छ। अहिले यो चितवनमा कसरी साहित्य अगाडि बढेछ र समग्र नेपालमै साहित्य यो गजल क्षेत्रमा विशेष त कस्तो देख्नुभएको छ अहिलेसम्म?
गजल चाहिँ जसरी सुरु भयो, तपाईँको मोतीराम भट्टले नेपालमा गजल भित्राइसकेपछि मोतीराम भट्टका मोती मण्डलीहरूका साथीहरू भन्दा पछाडिको पिरियडमा आएर गजल सुसुप्त अवस्थामा थियो। जतिखेर करिब 2036 सालतिर होला ज्ञानुबाकर पौडेलले एउटा मुक्तक लेखेर पठाएको, दुईटा मुक्तकहरू लेखेर पठाउनु भएको सायद त्यतिखेर गरिमाले जस्तो लाग्छ मलाई। प्रकाशन गर्दाखेरि गजल भनेर प्रकाशन गरिदिएको कुरा उहाँले पनि बागलुङको गजल महोत्सवमा आफैले स्वीकार गर्नुभएको र आफैले भन्नुभएको हो। त्यसपछि उहाँले गजललाई केही टेवा दिएर अगाडि बढाउने काम अवश्य पनि गर्नुभयो र आजको दिनसम्म गजलको एउटा जुन गजल नामको बिरुवा चाहिँ साहित्यमा रहि नै रह्यो। र 2052 चितवनको हालखबर गजलको अवस्थामा भन्ने हो भने चितवनमा 2052 सालमा डाक्टर घनश्याम परिश्रमीले आएर एउटा कार्यशाला गोष्ठी गर्नुभएको थियो र त्यसपछि यहाँको गजल फस्टाउने काम गर्यो। तर पनि गजल लेख्न म चाहिँ अलिकति पहिला गीति कविताबाट कविताहरू लेख्ने, अरू अरू विधाहरू लेख्ने, निबन्धहरू लेख्ने गर्दै गर्दै जाँदाखेरि गजल लेख्न मलाई उमेर पनि घर्किसकेको, मैले 50को दशकभन्दा पछि गजल लेख्न थाल्दाखेरि मलाई गजल लेख्न धेरै नै गाह्रो भयो। धेरै नै गजल लेख्न गाह्रो भएपछि मैले यसका सूत्रहरू कसरी हो त भनेर पत्ता लगाउनेतिर लागेँ र त्यसको खोज अनुसन्धानमा मात्रै लागेँ। गर्दा गर्दा मैले गजल दर्शन नेपालमा नै पहिलो गजल दर्शन प्रकाशन गर्न सफल भएँ र जुन यहाँहरूको हातमा पनि छ गजल दर्शन 2069 मैले प्रकाशन गरेँ। त्यसपछि त्यसैलाई आधार बनाएर गजलका विभिन्न सूत्रहरू प्रतिपादन गर्ने, हामीले प्रतिपादन गरेका भन्ने साथीहरूको पनि कमी भएन। यो नेपाली साहित्यको एउटा चाहिँ गुण भन्नुपर्छ। म यसलाई गुण भन्न रुचाउँछु, किनभने एउटाले लेखिदिएको किताब नै अर्काले पढ्ने हो। मलाई चाहिँ मेरो रचना कसैले यसरी चाहिँ सारेछ भन्ने लाग्दैन, किनभने नसारिकन सिक्न सक्दैन, सारेर नै सिक्ने हो। भोलि भोलि गएपछि पाठकहरू आफैले मूल्याङ्कन गर्ने हो, कुन चिज कहाँ कुन सालमा कसले जन्माएको थियो भनेर पाठकहरू आफैले केलाउने हो र त्यो कसी पाठककै हातमा छ। साहित्यको सर्वेसर्वा पाठकहरू नै हो भन्ने मलाई लाग्छ।
पक्कै पनि कुनै पनि सिर्जनामा कसैको व्यक्तिगत स्वामित्व नहोला, तर पनि कसैले सिर्जना गरेकोमा उसको अधिकार भने रहन्छ र त्यसपछि आउने पिँढीहरूले जति पनि लेख्दै जानुभयो त्यसैको आधारमा पक्कै पनि उहाँहरूलाई अनुभव होला, मैले यबाट केही साभार गरेको भन्ने पक्कै पनि उहाँहरूले त्यसलाई उल्लेख उहाँको पुस्तकमा अथवा उहाँको किताबमा त्यो उल्लेख भएको छ कि छैन, के छ तपाईँले के पाउनु भएको छ?
केही साथीहरूले यसरी तपाईँले सोधिरहँदाखेरि गजलको परम्परा अन्तर्गत गुरु शिष्य परम्परा अन्तर्गतमै गजल लेख्न सकिन्छ र जसले गुरु मान्न सक्दैन उसले गजल लेख्न सक्दैन। दुई चारवटा गजल कोर्दैमा गजल हुँदैन, दुई चारवटा रचना कोर्दैमा त्यो रचना हुन सक्दैन। र हामी नेपालका 10-20 जना साथीभाइले वाह वाह गरेर ताली बजाउँदैमा वा फेसबुकमा चाहिँ लाइक कमेन्ट गर्दैमा अर्थात् फोटो हेरेर चाहिँ साह्रै राम्रो रचना भनेर लेख्दैमा त्यो रचना राम्रो हुन सक्दैन। भोलि विदेशीहरूले त्यसलाई चाहिँ इन्टरनेसनल हिसाब किताबमा जुनसुकै देशमा जुन भाषा चल्छ त्यो देशको त्यो भाषामा अनुवाद गर्दाखेरि पनि it is good भनेको अवस्थामा मात्रै त्यो साहित्य हुनसक्छ, नत्र चाहिँ आफ्नो एउटा व्यक्तिगत आफ्नै सान्त्वना, आफूलाई चित्त बुझाउने एउटा रचना मात्रै हुनसक्छ। र यहाँ छिटो कसैलाई गुरु भनेर स्वीकार्न चाहिँ एकदमै गाह्रो मान्ने अवस्थाहरू मैले धेरैमा पाएको छु। तर पनि जो मान्छे असल छ, जो मान्छे राम्रो छ, त्यो व्यक्तिले अवश्य पनि आफूभन्दा अगाडिको कदर गरेर आफूभन्दा पछाडिका भाइ बहिनीहरूलाई माया गर्ने परम्परा उसमा हुन्छ। किनभने हिजो पनि शिरोमणि लेखनाथले पनि भन्नुभएको थियो कि उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको रुखको हाँगो ननुहेको कहाँ छ र। जोसँग ज्ञान छ र जसले अगाडि पनि म ज्ञानकै आधारमा बढ्दै जान्छु र बढाउँदै जान्छु भन्ने सम्झेको हुन्छ, उसले अवश्य पनि आफ्ना गुरुहरूको आदर सत्कार गर्न र आफ्नो आफूभन्दा पछाडिको भाइ बहिनीहरूलाई सिकाउन चाहिँ पछि पर्दैन भन्ने मलाई लाग्छ। यो मेरो आफ्नो व्यक्तिगत मान्यता हो।
एकदम त्यो सिकाउने सिक्ने परम्परालाई अगाडि बढाउन सक्यो भने नै हामीले हरेक साहित्यका हरेक विधालाई अगाडि बढाउन सक्छौँ। र पक्कै पनि यहाँले भन्नुभयो जस्तै जसले हजुरबाट लिएको शिक्षालाई निरन्तरता दिएर उहाँहरूले पुस्तक निकाल्नुभयो, पक्कै पनि उहाँहरूले नै अगाडिको पुस्तालाई पनि त्यसरी नै सिकाउनु हुनेछ भन्ने कामना गरौँ। जसरी यहाँले भन्नुभयो गजलको सुसुप्त कालपछि ज्ञानुवाकर पौडेल सरले गजल भनेर मुक्तक छापिए पनि त्यो नै एउटा गजलको पुनरुत्थान अवधि हो र त्यही लहरले गर्दा अहिले गजल यति पपुलर छ। लेख्ने विधामध्ये गजल सबैभन्दा बढी लेखिन्छ भन्ने जस्तो लाग्छ हामीलाई पनि। र हजुरले कस्तो लाग्छ गजलले यसरी यति छिटै यति पपुलर हुनुमा के कारण हुनसक्छ यसको?
गजललाई धेरै धेरै व्यक्तिहरूले जसरी गजल फारसबाट सुरु भएको एउटा विधा हो, यो भारतको कोठीहरू हुँदै हुँदै नेपाल मोतीराम भट्टले नेपाल भित्राएको एउटा विधा हो। यसको विश्लेषण मैले आफ्नो किताबमा गरिसकेको छु, जुन यो गजल दर्शन मैले तपाईँलाई पनि दिएको छु र योभन्दा अगाडि पनि PDF मैले तपाईँलाई उपलब्ध गराएको थिएँ। यतिखेर जुन अघि तपाईँले ज्ञानु बाखरजीको मात्र कुरा गर्नुभयो, उहाँको मात्र होइन, माया गर्नेहरू धेरै पाइन्छ। जस्तै मैले यो किताबमा उल्लेख गरेको छु, हाम्रो नेपाल अहिलेसम्म चलिरहेका धर्मशास्त्रहरूमा पनि गजलहरू लेखिएको छ। चाहे हिजो त्यो उहाँहरूले माया गजललाई नै माया गरेर लेखिएको हो, अहिले पछि काफियाहरूको रदिफहरूको बढी खोजीहरू भएको कारणले गर्दाखेरि कुनै चिजहरू सूत्रमा मिलेको होला नमिलेको होला, ती कुराहरू हेरेर त मैले यहाँ यो मेरो गजल दर्शनमा पनि पछाडि उल्लेख गरेको छु। यो किताबमा यो चिज महाभारतमा पनि गजल पाइन्छ, मैले यसमा उल्लेख गरेको छु। र तपाईँको अरू अरू धर्मशास्त्रहरूमा पनि गजल पाइन्छ। र काव्य जुन चाहिँ पिङ्गल ऋषिले प्रतिपादन गरेको काव्यशास्त्रभित्र पनि गजल समावेश गरेको पाइन्छ। र गजल कुनै नयाँ चिज होइन। हामीले आज यहाँ अरूले हिजो ऋषिहरूले लेखेर छोडेका चिज, हिजोका गजलकारहरूले लेखेर छोडेका चिजलाई नै हामीले अध्ययन गरेर सारसमा लिएर आफूले यहाँ उत्पादन गरेको हो। यसको जन्मदाता हामी स्वयं होइनौँ। यसका जन्मदाता यो गजलको लेखनीको सुरु विश्वमा अध्ययन गर्दै जाँदाखेरि 707औँ शताब्दीबाट सुरुवात भए पनि 11औँ शताब्दीबाट अद्यावधि भएको पाइन्छ। यो कुराहरू हामीले किताबहरूमा उल्लेख गरिसकेका छौँ र हामीले जे जति लेखेका छौँ प्रमाणको आधारमा लेखेका छौँ। हामीसँग ती सबै प्रमाणहरू जुटाएर हामीले राखेका छौँ। करिब करिब 500 भन्दा बढी किताबहरूलाई अध्ययन गरेर हामीले 8 वर्षदेखि 12 वर्षको अवधि खर्च गरेर चाहिँ यो गजल दर्शन प्रकाशन गरेको हो। अब तपाईँको गजललाई माया गर्नु, गजलले यति छिटै लिनु भनेको के भने पहिला पहिलाको जुन जमाना थियो, लामो दन्ते कथा पढ्ने, एकादेशमा एउटा राजा थियो अरे भनेर सुरु गरेपछि आधा घन्टा नसिद्धि एउटा कथा पढ्ने, आजको त्यो दिन रहेन। आज हाइकुमा आइसक्यो, 5 7 5 17 अक्षरमा चाहिँ विश्व हटाउने बेला आइसक्यो, ग्लोबल बहुत सानो भइसक्यो। त्यस कारणले गर्दाखेरि आजको मान्छेहरू बिजी पनि बढी छ, धेरै लामो चिजहरू पढ्न सक्दैन। गजल प्रत्येक शेर आफैमा स्वतन्त्र हुने एउटा विधा हो। गजलमा शीर्षक हुँदैन। शीर्षक नहुनुको कारण गजलमा पहिलो शेरले एकातिर एउटा कुरा भनेको हुन्छ भने दोस्रो शेरले अर्कै कुरा भनिरहेको हुन्छ, तेस्रो शेरले अर्कै कुरा भनिरहेको हुन्छ। ऊ आफैमा एउटा इतिहास, एक शेरले एउटा इतिहास बनाउन पुग्छ, एउटा समीक्षाको सँगै किताब बनाउन पुग्छ। त्यस्तो किसिमको गजल चाहिँ एउटा सशक्त विधा भएको हुनाले यो र बढी मात्रामा गजल चाहिँ तपाईँको हिजो कोठीहरूबाट सुरु भएको चिजहरू राजा बादशाहहरूले चाहिँ नवाबहरूले चाहिँ सुन्ने एउटा चाहिँ विधा भएको हुनाले, शेर सायरीको हिसाबमा चाहिँ गाइने विधा भएको हुनाले यो चाहिँ गाउन पनि मिल्ने र बढी यसमा प्रेमिल कुराहरू पनि हुने, यस्ता यस्ता आदि इत्यादि अन्य अन्य कुराहरू पनि यसभित्र अटाउन सक्ने भएको हुनाले यो बुढो बालो वृद्ध सबै सबैको चाहिँ प्यारो हुन पुग्यो। यतिखेर यहाँले भन्दै गर्दाखेरि म करिब आजको डेटमा 83-84 वर्ष पुग्नुभएको हाम्रो यहाँ प्रेमिलो नन्दन दाजु हुनुहुन्छ, चितवनको उहाँ सर्वश्रेष्ठ, अहिले हामी सबैभन्दा जेठो अग्रज हुनुहुन्छ। उहाँले आजभन्दा 7 वर्ष अगाडि लेखेको मलाई एउटा शेरको याद आयो। किन सोध्छौ मेरो उमेर 70 कि 17, किन सोध्छौ मेरो उमेर 70 कि 17, सक्छौ भने अझै पनि लेख प्रेमपत्र। यो उहाँले 78 वर्षको उमेरमा लेख्नुभएको गजलको एउटा शेर मैले यहाँ भने। यस्तो किसिमको सशक्त चिज र लालायित प्रेमिल चिज भएको हुनाले पनि यो सबैको मनमुटुमा हृदयमा बस्न पुगेको भन्ने मेरो ठम्याइ छ।
पक्कै पनि गजल एक शेरले एउटा महाकाव्य अटाउन सक्छ भन्ने पनि छ र गजल लेखिन्छ पनि, हजुरले भने जस्तै धेरै व्यक्तिले लेखिने विधा छ, तर लेखिँदा लेखिँदै पनि र पहिले हजुरले पनि भनिसक्नुभयो गजलको कुनै सिद्धान्त हामीले बनाउने होइन, यो बनेर आएको छ पहिला नै। तर हाम्रो नेपालमा गजलमा धेरै विवाद देखिएको छ, यस्तो हुनुपर्ने, बहरमा लेख्नुपर्ने, छन्दमा मात्रै लेख्नुपर्ने, स्वतन्त्र लेख्नुपर्ने, यो किन आइराखेको छ यस्तो? जबकि गजलको पहिले नै आफ्नो एउटा सिद्धान्त पहिले नै बनेर आएको छ भने अहिले यो विवाद नेपालमा आउनुको कारण चाहिँ के हुनसक्छ?
धन्यवाद, तपाईँले एकदम समसामयिक प्रश्न गर्नुभयो। यो हामी सबैको अबुझ, हामीले नबुझेका कारणले गर्दा यो भएको भन्ने म सम्झन्छु। किनभने जुन चिज हिजो मट्टीतेल भनेर बनेर आइसकेको छ, 1 लिटर मट्टीतेललाई हामी 5वटा भाँडामा राख्यौँ भने सुनको भाँडामा राखे पनि प्लास्टिकको भाँडोमा राखे पनि त्यसले मट्टीतेलकै गन्ध दिन्छ, घिउको गन्ध दिन सक्दैन। गजल हिजो प्रतिपादन गर्नेले केमा गरेको छ, के भनेर जन्मिएको छ। यदि म गजल त्यो सिद्धान्तमा लेख्न जान्दिनँ भने मैले गीत भनेर लेखे पनि के फारसबाट आएको गजलभन्दा मेरो नेपालको गीत नराम्रो छ र? छैन। एउटै गीतले मेरो प्यारो ओखलढुङ्गाले सिद्धिचरण श्रेष्ठ कहलिनु भयो। हिजो हाम्रै नेपालमा लेखिएको गीत थियो गाउँछ गीत नेपाली ज्योतिको पङ्खा उचाली भन्ने, के हाम्रो मेरो गीत पनि त कम त छैन, हाम्रो देशको नेपालको आफ्नो भाषा आफ्नो भेषभित्रको गीत पनि कमजोर छैन। यदि हामीले गजलै भनेर संरचनाभित्र परेर लेख्न सक्दैनौँ भने गजलै लेख्नुपर्छ, गजलै भनेर लेख्नुपर्छ, अर्काको नक्कलै गर्नुपर्छ भन्ने जरुरी त छैन। हामीले जुन विधा आउँछ त्यही विधा लेख्न सक्छौँ, लघुकथा लेख्न सक्छौँ, त्यसमा चाहिँ गीती लयमा कविता लेख्न सक्छौँ, आउँछ छन्दमा कविता लेख्न सक्छौँ। नत्र तपाईँको छन्द कविता भन्दा पनि अगाडि मैले गजललाई मानेको छु र गजल हो पनि। कसरी भन्नुहुन्छ भने म तपाईँलाई के उदाहरण दिन चाहन्छु भने हामीले यही गजल दर्शनमा 80वटा पिङ्गल छन्दहरू बहरसँग चाहिँ मेल खान्छ भनेर यसमा उदाहरण दिइएको छ। तपाईँले भुजङ्ग प्रयातमा एउटा कविता लेख्नुभयो, त्यसमा काफिया मिलेको छ भने गजल हुन सक्छ, काफिया मिलेन भने तपाईँको गजल हुन सक्दैन। तर कविता भुजङ्ग प्रयातमा छ भने अवश्य पनि कविता हुन्छ। त्यस कारणले गर्दाखेरि कविता भन्दा पनि गजल चाहिँ उच्च स्थानमा छ भन्ने मेरो मान्यता हो। र हामीले नजानी नजानिकन लेख्ने र अनि गुइया 10जना 15जना 20जनाको चाहिँ आफ्नै एउटा भजन मण्डली बनाएर अघि बढ्यो भने म ठुलो हुन्छु भन्ने किसिमको हाम्रो एउटा जुन भावना छ हामीसँग, little knowledge is very danger things, त्यसले चाहिँ हामीलाई उँभो लाग्दैन, लगाउँदैन। किनभने हामीले लेखेका साहित्य हाम्रा 150जना नेपाली दाजुभाइले अर्थात् देश विदेशमा छरिएर बस्नुभएका 1-2 लाख दाजुभाइले राम्रो भन्दैमा त्यो राम्रो हुन सक्दैन। भोलि विदेशीहरूले आफ्नो भाषामा त्यसलाई ट्रान्सलेट गर्दाखेरि पनि it is good भनेको अवस्थामा मात्रै हाम्रो त्यो साहित्य साहित्य बन्दछ, नत्र त्यो साहित्य बन्न सक्दैन। यो क्षणिकको लागि मञ्चको ताली र वावाको मात्रै चाहिँ त्यो एउटा पत्र हुन्छ।
पक्कै पनि धेरै अहिले हामीले देखेको छौँ गजल भनेर न त्यसमा लय मिलिएको हुन्छ, न त्यसमा कुनै सूत्रहरू प्रयोग भएको हुन्छन्, स्वतन्त्र रूपमा स्वतन्त्र गजल भनेर आइरहेको छ। के स्वतन्त्र गजल साँच्चै हुन्छ?
स्वतन्त्र गजल हुन्छ भनेर अहिलेसम्म मैले चाहिँ पुरानो आधारहरू केही पनि पाएको छैन। नेपालको गजल लेखनमा 2021 सालमा आत्माराम ओझाले बैतडीबाट चाहिँ एउटा पौराणिक नाटकमा उहाँले गजल लेख्नुभएको थियो, जुन गजलको संरचनाभित्र थियो र त्यो मैले भेटाएर उहाँ 88 वर्षको बुढो मान्छेलाई मैले यहाँ ल्याएर बोलाएर चितवन बोलाएर, उहाँ महेन्द्रनगर महाकालीको महेन्द्रनगरमा बस्नुहुन्थ्यो, उहाँलाई चितवन बोलाएर सम्मान गरेर पठाएको थिएँ। अहिले उहाँको देहान्त भइसक्यो, 2 वर्ष भयो। उहाँको छोराहरू काठमाडौँ ढुङ्गा अड्डामा बस्नुहुन्छ। र 2022 सालमा पिपलकोट बैतडीमा बसेर चाहिँ देवराज शर्माले गजल लेख्नुभएको छ। उहाँले पनि नाटकमै वाद विवादको हिसाबमा चाहिँ गजल लेख्नुभएको छ। ती गजलहरू पनि सबै नै संरचनाभित्र परेको देखिन्छ। मैले अघि नै भने केही धर्मशास्त्रहरूमा चाहिँ गजलहरू पाइन्छ, ती गजलहरू पनि सबै नै छन्द र बहरमा नै लेखिएको पाइन्छ। स्वतन्त्र रूपमा लेखिएको गजलहरू पहिलाको रूपमा पाइँदैन। अहिले धेरै साथीहरूको हामीले आफूले हाम्रो नेपालीपना दिने, ए बाबा कसरी नेपालीपना दिनुहुन्छ? तपाईँ त्यही 12 अक्षरमा गएर एउटाले उत्पादन गरेको भुजङ्ग प्रयातलाई अर्को चाहिँ रामसाइली भनेर त्यसलाई चाहिँ एउटा नाम दिनुभयो भने के त्यो रामसाइली छन्द हुनसक्छ र? हुन सक्दैन। यो त गलत कुरा हो। तर त्यस्तो प्रवृत्ति पनि यहाँ चाहिँ चलेको छ। त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ र जे हिजोको दिनहरूमा चाहिँ चलेर आएको सिस्टमलाई हामीले चेन्ज गर्न सक्दैनौँ। अब त्यो भनिरहँदा यहाँलाई लाग्ला हिजो बा बा भन्नुहुन्थ्यो, आज हामी ड्याड भन्छौँ भन्नु होला। त्यो होइन, त्यो ड्याड भने पनि बुवा भने पनि आखिर कुरा त एउटै हो, त्यसले बाउ नै जनाउँछ, देशको भाषासँग मात्रै फरक छ। त्यस कारणले गर्दाखेरि हिजोको सिप शैली जे बनेर आएको थियो त्यही नै आज पनि लागू हुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यो भनिरहँदा त सधैँ पुरै पुरानो कुरा मात्रै गर्ने भनेर केही साथीहरूले भन्नुहुन्छ, त्यो तपाईँ आफू विचार गर्नुहोस्, भोलि त्यसले मर्यादा पाउँदैन भन्ने मेरो मान्यता छ। र मैले त्रिभुवन युनिभर्सिटीका हाम्रो किर्तिपुरमा त्रिभुवन युनिभर्सिटीमा सहायक डिन सरहरूसँग पनि बसेर मैले यो कुरामा छलफल गरेको छु। तपाईँहरूले आइएसबिएन नम्बर दिँदाखेरि पनि अलिकति चाहिँ हेका राख्नु पर्यो भन्ने किसिमको कुरा पनि उठाएको थिएँ। त्यो चाहिँ सम्भव हुँदैन, स्वतन्त्र छोडिदिनुपर्छ। भोलि हामीले यहाँबाट मान्यता दिने कुरा भनेको चाहिँ शास्त्रीय हिसाबमा भए मात्रै मान्यता दिन सकिन्छ, नत्र मान्यता दिन सकिँदैन भनेर उहाँ लगायत गजलमा नै पिएचडी, नेपालबाटै गजलमा पिएचडी गर्नुभएको डाक्टर कृष्णहरि बरालले पनि भन्नुभएको छ। म उहाँहरू अग्रजहरूको भनाइलाई नै शिरोधार्य गरेर अघि बढिरहेको छु र अघि बढिरहनेछु।
हजुर, हामी देख्छौँ जति पनि प्रगति भइरहेको छ गजलमा, हाम्रो लागि यो एउटा खुसीको विषय पनि हो र खुसी हुँदा हुँदै पनि जुन अहिले जुन एउटा नराम्रो पक्ष देखिएको छ, आफ्नो एउटा समूह बनाउने र त्यसलाई वाहवाही गर्ने र जो असली सर्जक छन् उहाँहरू पछि परिरहेको अवस्था छ। तपाईँ पनि जति अगाडि देखिनुपर्ने हो, जुन गजलको बारेमा योभन्दा धेरै अगाडि नै पुस्तक लेखिसक्नु भएको मान्छे, किन यसरी तपाईँ पछि पर्नुको कारण के जस्तो लाग्छ? अरू
चाहिँ पछि नै परेको त मैले अन्दाज गरेको छैन। किन भन्नुहुन्छ भने म करिब करिब आज मेरो साहित्यिक लगाव मैले 2022 सालबाट साहित्यिक लेख्न सुरु गरेको हुँ नेपालमा। 2022 सालमा विद्यार्थीको जीवनमा आइपर्ने दुःख शीर्षकको एउटा कविता लेखेर शान्ति विद्यागृह स्कुल लैनचौरमा जतिखेर स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहदेव युवराज धिराज हुनुहुन्थ्यो र लन्डनबाट पढेर उहाँ फर्किएको कारण उहाँलाई चाहिँ स्वागतका निमित्त त्यहाँ एउटा कार्यक्रम राखिएको थियो। त्यो कार्यक्रममा मैले अप्रतियोगी रचना वाचन गर्दा उहाँले गएर चाहिँ मलाई अँगालो हाल्नुभयो। त्यो अँगालो हालेपछि मलाई प्रतियोगीहरूले त्यतिकै प्रथम बनाइदिए। मैले बाबा मेरो चाहिँ प्रतियोगिताको होइन भनेर पनि भने। त्यो भन्दा भन्दै पनि उहाँहरूले मलाई प्रथम बनाइदिनु भएको थियो। त्यो आज पनि त्यो स्कुलमा रेकर्ड हिस्ट्री खोज्न जाने हो भने पाइन्छ होला। र त्यसपछि मेरो लेखनी बिस्तारै अघि बढ्यो र 26 सालपछि म चितवन झरेँ। चितवन आएपछि मलाई मेरो लेखनीमा केही अन्तर्कन्तर पऱ्यो। हामी साहित्य प्रेमीहरू, कविहरू जहाँ जे देखिन्छ त्यो जस्ताको तस्तै लेख्दाखेरि धेरै बाधा अडचनहरू आउने, सरकारी नीतिहरूको बाधा अडचनहरू थिए। त्यस कारणले हामीले लुकी लुकीकन चाहिँ रचनाहरू लेख्ने, म त्यतिखेर खुर्पेट्याक भनेर लेख्थेँ र गद्य लेखहरू मैले लेखेर समाचारमूलक यस्तो हिसाब किताबका पञ्चायतका विरुद्धमा लेखेर चाहिँ पठाउने कामहरू गरियो, नगरेको होइन। त्यो गर्दाखेरि मेरो रचना छापेर हरिहर बिरही 3 दिन थुनिनु पनि भएको छ। यो सबैलाई थाहा भएको कुरा हो पञ्चायतकालमा। र पछि आएपछि मैले 46 सालपछि अल्लारे कान्छु भनेर लेखेँ।
र 2052 सालभन्दा पछि आएर मैले आफूलाई गोर्खे साइलो भनेर लेख्न चाहेँ। धेरैजनाले मलाई चाहिँ त यो गोर्खाको होला, घरको साइलो छोरा होला अनि गोर्खे साइलो लेख्यो भन्ने पनि धेरै समीक्षकहरूको अड्कल आयो। त्यो होइन, नेपालीहरू विश्वभरि नै वीर गोर्खालीको हैसियतले कहलिएको भएर मैले गोर्खे लेख्छु। र साइलो भन्ने भाषा जुन हो यो चाहिँ ठेट हाम्रो नेपाली भाषा, पहाडी भाषा। म साहिलो भनेर लेख्दिनँ, साइलो लेख्छु। यो चाहिँ तला गरे साइलो, माहला गरे साइलो भनेर हाम्रो पहाडमा बोलिने भाषा हो। त्यसरी त म नुवाकोटमा जन्मिएको व्यक्ति हुँ र घरको पनि म मेरो बाबा आमाको एक्लो छोरा हुँ। त्यस कारणले मैले यो साइलो र गोर्खे चाहिँ दुईटा भाषालाई संयोजन गरेर आफ्नो नाम बनाएँ। त्यसपछि मेरा अहिलेसम्म गजल दर्शन लगायत, यो गजल दर्शन लगायत चाहिँ मेरा 6वटा कृतिहरू 7वटा निक्लिएका छन्। संयुक्त कृतिहरू धेरै छन् र यसमा यो गजल दर्शनमा मैले 555 जना व्यक्तिहरूको 777वटा शेरहरू उदाहरण दिएर चाहिँ यसमा मैले गजलको सिस्टम यसरी लेखिने हो भनेर खोज खबर गरेर सबैलाई सजिलो होस् एक ठाउँमा राखिदिए, भोलिका भाइ बहिनीहरूलाई सजिलो होस् भन्नको लागि मैले यो सूत्र सहितको खोजमेल गरेर चाहिँ किताब प्रकाशन गरेँ र यसलाई अझै पुनर्लेखन गर्ने हिसाब किताबमा हिँडिरहेको छु। यही मङ्सिरको 22 गते म दिल्ली जाँदैछु, त्यहाँ मेरठमा एउटा कार्यक्रम छ। त्यसपछि म केही किताबहरू खोजेर लिएर आएर अध्ययन गरेपछि फेरि यसको पुनर्लेखनमा लाग्नेछु। यो अझै पनि पुरा भएको छैन र पुरा त कहिले पनि हुँदैन। पुरा जिन्दगीमा मान्छेको एकमुठी प्राण रहेसम्म पनि त्यो पुरा हुन सक्दै सक्दैन र त्यो परिपूर्ण हुन सक्दैन। यो कुरो मलाई हिजो हाम्रा देशका राष्ट्रकवि माधव घिमिरेज्यूले पनि भन्नुभएको छ, म गजलको एउटा विद्यार्थी हुँ भनेर। उहाँको त्यो भनाइले गर्दाखेरि म धेरै नै भावुक पनि भएँ। हामी त उहाँले त्यो भनिरहँदा हामी त त्यो कविताको एउटा धुलो मात्रै हौँ र उहाँहरूकै पछि औँला समातेर कान्छी औँलाको पनि नङ मात्रै समातेर चाहिँ दौडिन खोज्दैछौँ। उठेर हिँड्ने नजान्ने मान्छे दौडिन लाग्दा दौडिन कति सक्छौँ त्यो भोलि भविष्यले बताउनेछ र तपाईँहरूले मूल्याङ्कन गर्नुहुनेछ भनेर म आम दर्शकलाई नै छोड्न चाहन्छु।
पक्कै पनि यहाँले जुन साहित्यमा जुन योगदान दिनुभएको छ त्यो हामीले बुझ्न सकेको छैनौँ, कति हो भन्ने कुरो नै हामीलाई थाहा छैन। हामी एउटा आम नेपालीले त गोर्खे साइला को भन्ने पनि लगभग चिनेको छैन, सायद असली नाम धेरैलाई थाहा नहुन पनि सक्छ। यहाँकै मुखबाट आफ्नो असली नाम के थियो र किन बदलियो भन्ने त हजुरले भनिसक्नुभयो, असली नाम के हो हजुरको बताइदिनुहुन्छ कि?
मेरो नाम ऋषिप्रसाद लामिछाने प्रचलित नाम हो र मैले नेपाली साहित्यको अघि नै मैले बताएँ। म पहिला खुर्पेठ्याक भनेर लेख्थेँ, पछि अल्लारे कान्छु भनेर लेखेँ र त्यो पछि आएर चाहिँ गोर्खे साइलो नै भनेर लेखेँ र अब गोर्खे साइलो नै रहन्छ। म गोर्खे साइलो नामबाट आजसम्म करिब करिब 3 दर्जनभन्दा बढी सङ्घ संस्थाहरू भारत र नेपाल अनि बङ्गलादेशबाट सम्मानित भइसकेको छु र त्योभन्दा टाढा पनि मलाई बोलावट भइरहेको छ। म्यानमारमा बोलाएको छन्, म जान सकिरहेको छैन। युकेमा बोलाएका छन्। र अर्को एउटा खुसीको कुरा भन्नुपर्छ, म भारतमा यहाँबाट गएर बसेका नेपालीहरूबाट नभइकन परपर भारतका नै सङ्घ संस्थाहरू, भारतवासीहरू नै त्यहाँका जुन जन्मसिद्ध त्यहीँका चाहिँ व्यक्तिहरूले बोलाएर त्यहाँ म उत्तराञ्चलको 4-5वटा प्रान्तबाट, जिल्लाहरूबाट र आसामबाट, सिक्किमबाट म सम्मानित भइसकेको छु। सिक्किममा चाहिँ नेपाली भाषीहरूबाट सम्मानित भएको थिएँ भने असममा पनि नेपाली भाषीहरूबाट सम्मानित भएको थिएँ। बङ्गलादेशमा बङ्गालीहरूले नै बोलाएर म सम्मानित भएको हुँ। त्यस्तै यो चाहिँ भारतको विभिन्न प्रान्तमा भारतीयहरूले नै, त्यहीँका भारतीयहरूले नै बोलाएर म चाहिँ सम्मानित भइरहेको छु। यो नै मलाई मेरा अग्रजहरूले दिएको आशीर्वाद र सरस्वती माताले दिएको आशीर्वाद हो र यहाँहरू सबैको सहयोग प्रेरणा हो भन्ने मलाई लाग्छ। अहिले पनि धेरै ठाउँबाट बोलाइराख्नु भएको छ साथीहरूले, अग्रजहरूले, तर म जान सकिरहेको छैन, आफ्नो अवस्था त्यस्तै छ, त्यस कारणले गर्दा जान नसकेको हो। यसले गर्दा मूल्याङ्कन चाहिँ राम्रै भएको छ भन्ने मलाई लाग्छ। तर मैले गर्नुपर्ने काम धेरै छ, धेरै काम गर्न बाँकी छ, गरौँला भन्ने इच्छा छँदैछ। म 66 वर्षको भइसकेँ, कति वर्ष अब अगाडि गर्न सक्छु त्यो नै मुख्य कुरा छ। तर पनि गजलको लागि चाहिँ अझ पनि अहिलेसम्म प्रतिपादन भएका जति सूत्रहरू छन्, चाहे फारसमा होस्, उर्दूमा होस्, अथवा चाहिँ तपाईँको बङ्गालीमा होस् वा मराठामा होस् अथवा चाहिँ हिन्दीका कुनै पनि किताबहरू हामीलाई उपलब्ध भयो भने हामी त्यसको अनुवाद गरेर त्यसबाट निचोड निकालेर त्यसका सूत्रहरू प्रतिपादन गरेर नेपालीमा चाहिँ यहाँका लेख्ने भाइ बहिनीहरूको लागि एउटा बाटो बनाउन सक्छु कि भन्ने आशयमा अझै पनि लागिरहेको छु। यही नै हो र मलाई आज असाध्यै खुसी लागिरहेको छ। मैले पहिलादेखि मेरो घर परिवारसँग र साथीभाइसँग भन्ने गर्थेँ, तिमीहरूले अबको 10, 15, 20 वर्षपछि हेरौला, मेरो जे जति दाजुभाइहरू भाइबहिनीहरू विदेशमा छन् ती भाइबहिनीहरू 10 वर्षपछि नेपाल आइसकेपछि तिनीहरूले नेपालमा आएर कसरी हेर्छन्, के गर्छन्, त्यो कुराहरू हेर्न बाँकी नै छ भनेर भनेको थिएँ। त्यो ठाउँमा त्यही भित्रको एकजना तपाईँ बराइली भाइ पनि हुनुहुन्छ, जुन चाहिँ मसँगबाट केही चिजहरू कसरी गर्ने भनेर तपाईँहरू हामी छलफल पनि गर्थ्यौँ। त्यसो त योग्यतामा तपाईँ मभन्दा बढी हुनुहुन्छ, फेरि पनि गजलको लागि मसँग धेरै कुरा तपाईँले सोध्नुभयो, तपाईँले सोधेका जवाफहरू मैले दिएँ पनि। र आज तपाईँ यहाँ म तपाईँको अन्तर्वार्ता लिन्छु भन्दै तपाईँ आइरहँदाखेरि मलाई अवश्य पनि मैले हिजो सोचेका कुराहरू 10 वर्षपछि नेपालीहरू फर्केपछि अवश्य पनि म उहाँहरूको मायामा बाँच्न पाउँछु भन्ने मैले जुन कुरो कल्पना गरेको थिएँ त्यो कुराको एक अंश पुरा भएको आज अनुभव गरेको छु। धन्यवाद।
पक्कै पनि तपाईँबाट जुन शिक्षा पाएँ मैले, त्यसले नै आज यहाँसम्म अगाडि बढ्न मद्दत गरेको छ र जुन शिक्षा दिनु सक्ने हजुरमा जुन एउटा खुबी छ त्यसको प्रमाण नै हुन् यी जुन भित्तामा देखिएका यी सम्मानहरू जति छन् यो देखिएको छ। र अझ हामीलाई गौरवको कुरो त यहाँले भन्नुभयो भारतमा पनि सम्मान गरिएको छ यहाँलाई, त्यो हामीले यसरी बुझ्न सक्छौँ कि त्यो सम्मान हामी सारा नेपालीलाई गरिएको सम्मान हो, सारा नेपाली साहित्यलाई गरिएको सम्मान हो। यसको लागि हामी सबै गौरव अनुभव गर्छौँ त्यसको लागि। र यहाँले भन्नुभयो अब कति नै लेख्न सक्छु र 66 भन्नुभयो, तर हामी कामना गर्छौँ तपाईँले अझै पनि 100 सालभन्दा 100 सालभन्दा बढी बाँच्नुभयो भने हामीले अझै धेरै यहाँबाट ज्ञान लिन सक्नेछौँ, यहाँबाट धेरै राम्रा राम्रा पुस्तकहरू हामीले प्राप्त गर्नेछौँ भन्ने हामी आशा गर्छौँ। र यो चितवनमा आएको मौकामा मैले आज गाेर्खे सार्इला भनेर चिन्नुहुन्छ उहाँ उपनाम र ऋषिप्रसाद लामिछाने सरको घरमा आएँ म र यहाँहरूलाई उहाँबाट लिन सक्ने केही ज्ञानहरू मैले लिने कोसिस गरेँ र पक्कै पनि अझै उहाँबाट लिनुपर्ने र सिक्नुपर्ने कुरो धेरै बाँकी छ। यो छोटो समयमा यो सबै मैले तपाईँहरूलाई दिन नसकुला, उहाँबाट मैले लिन नसकुला, तर समयले साथ दियो भने फेरि पनि अरू कुनै दिन म यसलाई निरन्तरता दिनेछु। र अहिले मैले यो कार्यक्रम सक्नुभन्दा अगाडि तपाईँबाट यो सहयात्रा टिभी मैले चलाइराखेको छु, यसलाई पक्कै पनि यहाँको शुभेच्छा र यसलाई साहित्यलाई अगाडि बढाउनको लागि प्रयास गरेको छु। यहाँको शुभेच्छा अवश्य पनि रहनेछ भन्ने मैले आशा गरेको छु। र अन्तिममा मैले केही भन्न सोध्न छुटेका केही यहाँलाई भन्न मन लागेको कुरो छ भने यहाँले बताइदिनु होला।
धन्यवाद बराइली सर। मैले लगभग अघि नै भन्ने कुरामा भनिसकेँ। यहाँले यहाँ आएर जुन मलाई अन्तर्वार्ता लिइदिनु भयो यो मेरो धेरै ठुलो सौभाग्य हो र यतिखेर यो सहयात्रा टिभी युट्युब जसले हेरेर बसिरहनु भएको छ उहाँहरू सबै सम्पूर्ण दर्शकलाई म हार्दिक नमन भन्न चाहन्छु।
अहिले मैले सरसँग बिदा मागेँ, मौका मिल्यो भने पक्कै पनि हजुरसँग भेट हुनेछ। धन्यवाद।